कारणवश यहाँ अब आफू बिरामी भएको खण्डमा सँगै गर्न नपाउने, अनि अरू खण्डमा हामीले त्यति माया मानिसकेका थियौँ, हामीले भुलिसकेको थियौँ नानी। अब आमा पनि आउनुहुन्न, उहाँ पनि आफ्नो कामले गर्दाखेरि नभ्याउने। अनि उनको भाइले पनि फोटो पाएको,
भेट्न जान गीत नाउ भनेको के हो राम्रोसँग बुझ्नु भेट्न जान गीत नाउ भनेको के नानीले, त्यही भएर ऊ चाहिँ संसारमा फर्केको।
नआउने फोटो आउँदाखेरि मण्डली नयाँ त्यसपछि फेरि हाम्रो बाप्टिस्ट सेवाको सभा धर्मसभा हुँदाखेरि दाजुले, हाम्रो दाजु यहाँको पाठीको नाम हो केबी थापा, केबी सिंह थापा दाजुले नानीलाई यस्तो यस्तो छ, प्रार्थना गर्नुहोस् भनेपछि म त्यस्तो छ भने हामी घरै जानुपर्छ भनेर हामी मन्दिरभन्दा पहिला हामी वहीँ गयौँ, यो नानीको घरमा गयौँ।
बेड नफन्ना।
अनि यो नानीलाई देख्दाखेरि अब आशा त मलाई त्यति बेलै थिएन। अनि हामीले यो नानी फेरि बोल्न नसक्ने, अनि यो नानी फेरि चाहिँ सुन्न पनि नसुन्ने, हामीले भनेको पनि नसुन्ने है, अनि आफूले बोल्न पनि नसक्ने, त्यस्तो अवस्था हुनुहुन्थ्यो। अनि हामीले लेखेर दियौँ। अनि लेखेर दिएपछि एउटा नानीले अब यो शरीर भनेको यस्तै हो, शरीर यो माटोको शरीर एक दिन माटोमा मिलाउनै पर्छ, हामी सबैको, तपाईँको, मेरो, हामी सबैको हो। तर तिमीले के ग्रहण बप्तिस्मा गरेर तिमी सङ्गति आएनौ, अब सङ्गतिमा आएपछि फेरि के प्रस्ताव गर्न चाहन्छौ भनेर हामीले लेखेर दियौँ। लेखेर दिएको अनि यो नानीले म तयार छु, मैले चाहिँ प्रस्ताव गर्छु भनेर यहाँ नानीले भनेपछि हामी फेरि दुई तिन दिनपछि हामी फेरि अरू सबै प्रभुका दासहरूलाई लिएर गएर प्रस्ताव गरायौँ है। अनि यहाँलाई उहाँ प्रस्ताव गराएपछि हामी धेरै जस्तो दाजुभाइभन्दा पनि दिदीबहिनीहरू धेरै धाइदिनु भयो, जानुभयो, भिजिट गरिदिनु भयो, प्रार्थना गरिदिनु भयो। अनि हामी पनि समय समय गयौँ, प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गरेर यसरी भयो। सुनिन्छ? अनि हामी पनि गयौँ, प्रार्थना गरिदियौँ। अनि प्रार्थना गरेपछि यो नानीलाई केही जाति जस्तो भयो, एकदम खुसी देखिनु भयो। एकदम खुसी देखेपछि अनि यहाँ हाम्रो कालिम्पोङबाट प्रभुको दासी हाम्रो शान्ति दिदी आउनुभएको थियो। अहिले गए बुधबार, पहिले बुधबार यहाँ आउनुभयो। त्यसै दिनमा हामीले जाउँ, हामीले उहाँ नानीलाई एक्लै लिएर आयौँ। त्यो एकछिन यो अक्सिजन नलगाउने भनेपछि यहाँको अनुहारहरू सबै, हात खुट्टाहरू सबै निलो भइसक्यो। अहिले पनि अक्सिजनले गर्दा निलो भइसकेको छ है। र त्यो लगाउँदा अहिले यस्तो राम्रो उज्यालो चेहरा के, उज्यालो चेहरा देखिने, देखेपछि यहाँले साँचो प्रस्ताव गर्नुभएको रहेछ भन्ने हाम्रो मण्डलीलाई विश्वास लाग्यो है। अनि त्यहाँबाट हामी बालै बाला आउँदै यहाँ बोल्दै, यहाँलाई प्रार्थना गर्दै है, सेवा सङ्गति पनि हामी बिहान गरेर पनि दियौँ, नानीको लागि उपवास सङ्गति पनि गऱ्यौँ है। तर के गर्ने, समय आयो, प्रभुले तोकेको दिन समय सिमाना कसैले नाप्न सकिँदो रहेनछ होइन। तोकेको दिन आयो। आज बिहान 5 बजेर, मलाई 5 बज्दा, 4 बजेर 57 मिनटमा मलाई फोन आएको थियो। म यहाँ घरमा थिएँ। त्यहीँ बिहान बहिनीले फोन गर्यो, यो नानी त पैसा दाइ छिटो आउनुहोस् भन्दा भन्दै 5 बजेर 5 मिनटमा यहाँ पुऱ्याएको। यहाँ त्यसरी बाबा छोडेर जानुभयो है। अब यहाँ कति उमेरमा जानुभएको रहेछ भनेपछि यहाँको जन्ममिति 2053 साल 7 महिना 24 र आज मृत्युको मिति 2082 साल 3 महिना 21 गते 5 बजेर 5 बजे भनेपछि कति कति वर्ष हुनुभयो? लगभग यहाँ चाहिँ नि 28 वर्षको हाराहारी होइन, 28 वर्ष हुनुपर्छ होइन। हिसाब गर्नु त 53 सालमा यहाँको चाहिँ नि जन्म, अनि 82 सालमा यहाँको भनेपछि कति लगभग 82 भनेपछि 53 7 त्यो 20 22 22 7 29, लगभग यहाँको चाहिँ 29 वर्षको उमेरमा यहाँले चाहिँ नि यो संसार छोड्नुभयो भनौँ, प्रभुको घरमा जानुभयो, परम घरमा पनि जानुभयो त यहाँले पक्का विश्वास गरेर है। अनि यहाँले आफ्नै आफ्नै हातले लेखेर, यहाँ बोल्न नजान्ने नसक्ने है, कान नसुन्ने, आफ्नै हातले यसो लेखेर चाहिँ नि उहाँले चाहिँ नि छोड्नु भएको रहेछ। अनि यो केही पढेर सुनाइदिनुहोस् न भनेर यहाँ आफूले चाहिँ यसो राखिदिनु भयो। म धेरै पढ्दिनँ, म थोरै मात्र पढेर तपाईँहरूलाई सुनाइदिनेछु। यहाँ धेरै छ तर धेरै पढ्नु हाम्रो समय छैन। यहाँले यसो भनेर चाहिँ नि लेख्नुभएको छ, प्रभु येशू मलाई क्षमा गर्नुहोला, मेरो पाप पुरा मानि लिन्छु, तपाईँको पवित्र रगतले मेरा पापहरूलाई धोई पखाली शुद्ध पारिदिनु होला, म मेरा पाप गल्तीहरू मानिलिन्छु, मलाई क्षमा गर्नुहोला प्रभु, मलाई नत्याग्नुहोस्, मलाई सहायता गर्नुहोस् भनिकन यो नानीले यसरी आफ्नो मुखले आफ्नै हातले लेखेर यसरी उहाँले चाहिँ पश्चाताप गर्नुभएको रहेछ है। अनि यहाँ आएर फेरि यसोपट्टि लेख्दै छ, अनि यहाँ के भनेर लेख्नुभएको छ भने, विगतमा जे जस्तो भए पनि पश्चाताप गरेर प्रभुमा आएको छु, यो सब जीवन प्रभुमा सुम्पेको छु, किनकि यो सब जीवन प्रभुकै हो, अन्तिममा उहाँलाई नै सुम्पनु पर्छ। त्यसैले मैले विगतमा जे जस्तो भए पनि अहिले आएर पश्चाताप गरी पाप क्षमा गरी मागेको छु। प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु मलाई नत्याग्नुहोस्, मेरो र सम्पूर्ण परिवारको रक्षक बन्नुहोस्, येशूको नाउँमा आमेन भनेर यहाँ लेख्नु भएको छ होइन। अनि राति सुत्दा सपना पनि देख्न छोडिसकेको थिएँ, अहिले अलिअलि देख्न थालेको छु। बोल्न राम्रोसँग सक्दैन थिएँ, अहिले अलिअलि बोली आएको जस्तो महसुस भएको छ। विगतका गल्तीहरू र पापहरू त आँखा अगाडि झलझली आउँछन् र इङ्ग्लिसको अलि म दिँदिनँ है। अनि
इङ्ग्लिसमा लेख्नु।
हजुर आउँदैछन् र यो ओभर थिङ्किङ भने भइरहन्छन् भनेर लेख्नु भएको छ। अलि इङ्ग्लिस पढ्ने त राम्रोसँग सुधारेर पढ्नु होला। प्रभु मैले सुरुमा तपाईँलाई चिन्दा बलियो थिएँ, म झुटो संसारमा हराएर आज म कमजोर भएर फेरि पश्चातापी हृदय हजुरको शरणमा आएको छु, प्रभु मलाई स्वीकार्नु होला। कति राम्रो क्या पश्चाताप क्या होइन। हामी मान्छे भएपछि गल्ती नगर्ने को छ होला, सबै छौँ होला होइन। धेरै धेरै गल्ती गर्ने मान्छे हो नि हामी त। यो नानीले यस्तो के यस्तो बोल्न नजाने चाहिँ नि आफूले चाहिँ नि नसके पनि लेखेर छोडेको रहेछन् क्या। अनि यो कुराले मलाई चाहिँ मेरो पनि हृदय एकदमै है तोडिएर आयो है। हामी यसरी नै पश्चातापी हुनुपर्ने रहेछ, रुँदै रुँदै प्रभुको घरमा हामी जान सक्नुपर्ने रहेछ है। पश्चाताप भएर चाहिँ नि हजुरको शरणमा आएको छु, प्रभु मलाई स्वीकार्नु होला। कति राम्रो प्रार्थना क्या। यदि कसैले चाहिँ यस्ता गल्तीहरू यस्ता भुलहरू गरेको छ भने यसरी नानीले रुँदैन पश्चाताप गरेर सबै तयारी हुनुपर्ने रहेछ। यो नानी तयारी भएको कारणले गर्दा है सजिलोसित पछ्याइकन रुँदै उहाँले चाहिँ उहाँ प्रभु घर जानुभयो। ल अब मैले यति नै राख्छु। अब वचनबाट सबै कुराहरूको प्रभुका दासबाट सुन्नुहुनेछ है।